Subscribe to my channel. And also press this bell icon.
धसेखोरे गाउँ कस्तो लाग्छ तपाईँलाई? यो हो धसेखोरे गाउँ। अब यहाँ लगभग तपाईँको 20-22 घर भुरी छ, तर अहिले सबै घर देखेको छैन, कुनै कुनै घरहरू ओझेलमा परेका छन्। तपाईँले देख्नुभएको छ यहाँ लगभग अहिले 14-15 घर। यहाँ जति पनि देख्नुभएको छ घर 14-15 घर, तीमध्ये पनि अब कति घर त तपाईँको यो गाउँमा खाली भइसकेको छ मान्छेहरू, किनभने अलिकति विदेश गएर अलिकति धन पैसा कमाएपछि अब बजार छिर्ने क्रम एकदमै थियो योभन्दा पहिला, तर अहिले त्यो कुराहरू अलिकति रोकिँदै गएको छ, किनभने बजारको सबै कुराहरू अलिकति महँगिरहेको छ, सबै सरसामानहरूदेखि लिएर तपाईँको घर जग्गादेखि लिएर। त्यो कारणले गर्दा अहिले चाहिँ अलिकति बजार भित्रिने क्रम चाहिँ अलिकति कम भएको छ। आशा छ मलाई अब बजारको मान्छेहरूलाई गाउँमा भित्राउनु पर्छ भन्ने मेरो एउटा सोच हो, किनभने यो गाउँमा एकदमै तपाईँको कृषिको लागि एकदम योग्य जग्गा भएको छ र यो तपाईँको यो धसेखोरेमा धेरै जग्गाहरू चाहिँ बाँझो रहेको छन्। जति पनि युज गर्नुभएको छ जग्गा उहाँहरूले सिमी आलु उत्पादन गरेर चाहिँ अहिले आफ्नो जीविका उपार्जन गर्न सक्नुभएको छ उहाँहरूले चाहिँ, र उहाँहरूलाई विदेश जान पनि परेको छैन, उहाँहरूले यहीँ उत्पादन गरेर चाहिँ आफ्नो जीवनशैली अब बिताउनु भएको छ। एकदम गाउँमा एउटा चिसो हावा खाएर एकदम नेचुरल एकदम अर्ग्यानिक खानेकुरा खानुभएको छ उहाँहरूले। र विशेष त यो ठाउँको एकदमै राम्रो हुने भनेको आलु र सिमी हो। र बजार व्यवस्थापन अझै पनि अलिकति राम्रो हुन सकेको छैन भन्ने खबर मैले पाएको थिएँ। र विशेष त यहाँ आलु हुने भनेको तपाईँको लोकल आलु हुन्छ, त्यो लाउरे आलु भन्छ त्यसलाई, जुन सानो खालको हुन्छ, टाइपको हुन्छ, अलिकति लामचो आकारको हुन्छ भने तपाईँको अर्को हुन्छ रातो आलु। रातो आलुमा पनि दुई थरीको हुन्छ, एउटा हुन्छ पक्का रातो आलु, त्यसको बोक्रा चाहिँ अलिकति पातलो हुन्छ भने तपाईँको अर्को हुन्छ रातो आलु हुन्छ तर त्यसको बोक्रा चाहिँ अलिकति बाक्लो हुन्छ। यहाँ विशेष त तिन थरीको आलु लगाइन्छ, एउटा त्यही सानो लोकल आलु भयो, अनि त्यसपछि विकासको दुई थरीको गोलो गोलो टाइपको आलुहरू गरेर विशेष त तिन थरीको आलु लगाइन्छ। र सिमीको विषयमा भन्नुपर्दा यहाँ तपाईँको सिमीहरू चाहिँ धेरै नै किसिमको लगाइराखिएको छ अहिलेको पिरियडमा। टाटा खाने सिमीदेखि लिएर तपाईँको गेडा बनाएर दाल खाने सिमी त्योसम्म चाहिँ यहाँ उत्पादन गरेको छ भन्ने कुरा थाहा पाइएको छ। विशेष त हामी यहाँको अहिलेको सिजन जुन सिमीको सिजन रहेको कारणले गर्दा त्यो सिमीको के छ त, त्यहाँ कस्तो छ उत्पादन, कस्तो छ बजार व्यवस्थापन के भइरहेको छ भन्ने विषयमा यहाँहरू समक्ष जानकारी दिनको लागि विशेष त हामी यस धसेखोरे गाउँमा आएका हौँ। र तपाईँहरूलाई हामी यो हाम्रो सम्पूर्ण डकुमेन्ट तयार भइसकेपछि तपाईँहरूलाई सबै एकदमै राम्रो तरिकाले यहाँहरू समक्ष देखाउनेछौँ। Guys, keep watching.